कीर्ति पार्टीले भत्केको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ।
अनि दार्चुलामा झोलुङ्गे पुल बनाउने औजार चाहिँ कसलाई दिएको रहेछ? तपाईँहरूलाई दिएको रहेनछ त्यो चाहिँ, कि दिएको रहेछ त्यो चाहिँ? अनि त्यो त तपाईँ बनाउँछु बनाउँछु होइन, नाप्ने पठाइसके, इन्जिनियरहरू पठाइसके भन्नुहुन्छ, त्यो पनि सरकारलाई दिएको होला नि त जिम्मा होइन? अनि कि त्यता चाहिँ अडिट हुँदैन होइन, पैसा कि पैसा आउँदा मात्रै चाहिँ श्रम हुन्छ हौ। विदेशबाट अहिले झोलुङ्गे पुलको लागि त टनाटन पैसा आइरहेको छ भनेर तपाईँहरूकै पार्टीको मान्छेहरूले भनिरहनु भएको छ, पैसा गनेको पनि देखिन्छ। अब सिंहदरबारको लागि त त्यसरी अब आउँदैन होला, फेरि त्यहाँ फेरि चेक जाँच पनि हुन्छ होला, त्यही भएर हो कि त्यो किन हो? अब यो विरोध गरेको होइन है।
ल यहीँ रोकेँ ल। हेलो दादा, नमस्कार। हजुरले मलाई चिन्नु भइसक्यो होइन, मैले पनि हजुरलाई चिनेँ। अनि सबैजना समर्थकहरूलाई भन्न चाहन्छु कि एज अ घन्टी, एज अ माटो, एज अ एमाले, काङ्ग्रेस, माओवादी होइन, जति पनि नयाँ नयाँ छ सबलाई भन्न चाहन्छु कि उहाँ दाईलाई चाहिँ मैले आजभन्दा 4 वर्ष अगाडिदेखि नै चिनेको होइन, तर हाम्रो भेट भएको छैन एज अ सोसियल मिडियाबाट नै होइन। उहाँ म लाइभ होस्टर थिएँ अनि उहाँहरू मेरो लाइभमा आउनुहुन्थ्यो अनि मलाई फलो गर्नुभएको थियो अनि मसँग सपोर्ट माग्नुहुन्थ्यो अनि एकदम राम्रो लाग्थ्यो मलाई पनि दादाले होइन, धेरै कन्टेन्टहरू उठाउनुहुन्थ्यो, कुराहरू उठाएर चाहिँ रिप्लाई भिडियोहरू दिनुहुन्थ्यो होइन। दादाले सोच्नु पनि भएको छैन होला रसला बहिनीले मेरो भिडियो उठाउँछ भनेर होइन। सो हजुरले उठाउनु भएको भिडियोहरू राम्रो छ होइन, हजुरको तर्फबाट हजुरले जे भनिराख्नु भएको छ राम्रो छ होइन, तर हजुर चाहिँ हर्क साम्पाङजीको विरोधी नै लाग्यो मलाई, किनभने हर्क साम्पाङज्यूको हरेक भिडियो उठाउनु भएको रहेछ। सायद हजुरले कन्टेन्टको लागि पनि उठाउनु भएको होला, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन, उहाँले चाहिँ कन्टेन्टको लागि भए पनि उठाउनु भएको होला, तर हरेक शब्दहरू तपाईँले बुझेर बोल्नु भएको जस्तो मलाई लागेन कि दादा। हरेक चिजहरू चाहिँ हजुरले सोसियल मिडियामा हेर्नुभयो, त्यो सोसियल मिडियामा हेरेको आधारमा चाहिँ उहाँलाई जजमेन्ट गरेर राख्नु भएको छ भनेर कति भिडियोहरू त मैले बुझ्दै बुझिनँ के भन्न खोज्नु भएको हो, के चाहिँ सजेसन गर्नु खोज्नु भएको हो हर्कजीलाई भन्ने होइन, तर हर्कजीलाई चाहिँ तपाईँले मन पराउनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो है। अनि म दाजु भनेर या चिनेको व्यक्ति भनेर चाहिँ म साँचो कुरा बोल्न छोड्दिनँ, किनभने तपाईँलाई पनि थाहा छ है, त्यो टाइमदेखि चिन्नु भएको मलाई रसिला बहिनी कस्तो हो भन्ने कुरा होइन। आजसम्म म राजनीति खेलेर होइन दायाँ बायाँ गर्ने भएको भए है, इमान्दारीको बाटो नहिँड्ने भएको भए म आजसम्म कहाँ पुगिसक्थेँ हो किन भन्नु त दादा। तर मेरो आइडीहरू पनि कति ब्यान भयो, त्यसपछि हामी छुट्यौँ, भेट भएन। म यसरी नै होइन लाइक हुन्छ नि चिप्लो घसेर होइन यो पार्टीमा जानुपर्छ मलाई राम्रो हुन्छ भन्ने फाइदा मैले सोच्ने भएको भए आज मैले माटो जस्तो श्रम संस्कृति पार्टी जस्तो के भन्छ पार्टी भेट्दिन थियो होला होइन। साँचोको लागि बसेको रहेछु म यत्रो वर्ष होइन। अब एज पुग्दै गइसकेपछि दिमाग पनि बढ्दै जान्छ होइन, यही दिनको लागि चाहिँ मैले पर्खेको रहेछु भन्ने मलाई खुसी लाग्छ कि म कुनै पनि पार्टीमा आबद्ध भइनँ, म कुनै पनि राजनीतिमा सामेल भइनँ, म कुनै पनि सरकारी कार्य काममा गइनँ, सरकारी काम गरिनँ भन्ने कुरा चाहिँ अब चाहिँ मलाई गर्व लागिरहेको छ कि म यो दिनको लागि नै बसेको रहेछु हर्क साम्पाङज्यूको साथमा हुनको लागि होइन। अनि हजुरले जति पनि कुराहरू मुद्दाहरू उठाउनु भएको छ तपाईँलाई मैले क्लियर गर्नु नै पर्छ कि उहाँले भनिराख्नु भएको शब्दहरूलाई निहालेर बुझ्दाखेरि मात्रै बुझिन्छ कि उहाँले डाइरेक्ट होइन प्रतिशोध भन्नुभएको छैन, उहाँले डाइरेक्ट तपाईँको मापाची चेक गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई पनि राइट लाग्नुपर्ने हो। जसले रक्सी खान्छ, जो सरकारी कार्यालयमा रक्सी खाएर जान्छ हो उनीहरूलाई डर हुनुपर्ने हो होइन र? होइन, जो रक्सी खाएर जान्छ हरेक सरकारी कार्यालयमा हेर्नुहोस् नेपालमा रक्सी नखाएको मान्छेहरू कमै मात्रामा भेटिन्छ, त्यो सबैले मापाजी चेक गर्नुपर्छ, त्यो पनि राइट हो के, एउटा राइट पोइन्ट हो के। अनि अर्को तपाईँले भन्नुभयो उहाँले प्रतिशोधको यस्तो लेख्नुभयो भनेर, त्यो प्रतिशोधको द्वन्द्व लेख्नु भएको होइन कि त्यस्तो देखिन्छ है भन्नुभएको हो कि, त्यस्तो देखिन्छ नि त। किन भन्दाखेरि अगाडि रवि लामिछानेजीको केस हेर्नु भएको छ होला, अहिलेको केस सेम सिमिलर हुन गयो। अनि छानबिन हुनुपर्छ, 23 र 24 दुवैलाई मध्यनजर राख्नुपर्छ भनेको हो कि दादा। अनि अर्को कुरा तपाईँले सिंहदरबार होइन, तपाईँ संस्कृति श्रम गर्दै जानुहुने श्रम पिता भएर पैसा त कति उठ्छ उठ्छ भन्नुभयो नि, त्यो पैसा उहाँलाई नि उहाँको बानी व्यवहारले होइन क्या, उहाँले गरेको जुन काम छ, उहाँले जति पनि काम गर्नुभएको छ श्रम गरेर देश बनाउँछु भनेर लागि पर्नु भएको छ नि, आफ्नो मनले आफ्नो खुसीले चिताएर दिएको हो के। अनि फलानाको बुढालाई लुकाई लुकाई बुढीले दिने, तिनीहरूलाई थाहै छैन, ए यस्तो यस्तो लौरिनेहरू भन्ने त्यस्तो शब्दहरू अपशब्दहरू नबोलिदिनु होला, जसले पनि भन्नुभएको छ नबोलिदिनु होला। उहाँलाई दिनुभएको एक एक रुपियाँको हिसाब किताब सबै छर्लङ्ग पार्नु भएको छ, उहाँले भ्रष्टाचार गर्नुहुन्न होइन। अनि त्यस्तै गरेर देश बनाउन हिँडेको मान्छे देश जलाउनेको पनि जिम्मा लिनु भन्ने ग्यारेन्टी चाहिँ कहाँ छ दादा? देश जलाउने, देशको लागि म उचित मान्छे हो भनेर भन्दा पदमा नदिने बस्न, खुट्टा तान्ने, अनि सिंहदरबार जलाउने एकजनाले अनि बनाउने एकजनाले। उहाँले जुन बनाउनु हुँदैछ नि, गाउँ विकास भइसकेपछि मात्रै हाम्रो देश विकास हुन्छ, यो कुरा दिमागमा राख्नुहोस् तपाईँले। तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा भएको मान्छेलाई त यो एकदम थाहा हुनुपर्ने। अहिले जुन डोनाल्ड ट्रम्पलाई सबले आन्दोलन गरेर हङ्गामा मचाइरहेछ नि, किन भन्नु त? हिजोसम्म ऊ त पिता थियो सबैको, आज त उहाँलाई नै आन्दोलन गरेर सबैजनाले निकाल्नुपर्छ भनिरहेको छ नि त। हो, त्यही भएर हजुरले भन्नुभएको शब्द अर्थ कुनै पनि पोइन्ट आउटै भएन क्या। सिंहदरबार किन बनाउनु पर्ने? सिंहदरबारको त्यो किन भिडियो राख्नु भएको? सिंहदरबार किन बनाउनु पर्ने? उहाँले गरिब दुखीको मनको भावना बुझेर यो देशलाई गरिबीबाट उन्मुख पार्दै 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 विकासमा लानु खोज्नु भएको छ। बिस्तारै हुन्छ त्यो। अहिलेको अहिले घोपा क्याम्प बना भनेर हुने, घोपा क्याम्प बनाउनुलाई त उहाँले बिगार्नु भएको होइन नि। घोपा क्याम्प त यो राज्यले बिगारेको हो नि। यो जुन पनि जति पनि सरकारी कार्यालय छ, यो राजनीतिले बिगारेको हो त्यो बिपी क्याम्प। घोपा क्याम्प हाम्रो हर्क साम्पाङज्यूले बिगार्नु भएको हो त, यो सरकारले बिगारेको हो। हरेक चिज उहाँले बनाउनुपर्छ भने एउटा मुद्दाले उठाउनु भएको छ, म यो काम गर्छु भनेपछि उहाँले यो काम गर्नु भनेको छ, सबै देशभरिको जिम्मा उहाँले लिनु भएको छ। दिनु पर्यो नि त, त्यस्तै पावर दिनु पर्यो नि त, सत्ता दिनु पर्थ्यो नि त, मन्त्री पदमा राख्नु पर्थ्यो नि त दादा, हो किन भन्नु त? त्यो कुरा पनि सोच्नुपर्छ क्या। उहाँले जिम्मा लिनुहुन्छ होला, तर सरकारी कार्यालय, सरकारको काम र धनी मनीको काम हो नि त त्यो भनेको त। काठमाडौँ त अलिकति डेभलप भएको कन्ट्री हो नि त। योभन्दा विकट विकट ठाउँहरू छन् जहाँ चाहिँ उहाँले आफ्नो आवाज पठाउनु भइरहेको छ, आफ्नो काम गरेर देखाउनु भइरहेको छ। उहाँ दार्चुलाबाट उम्मेदवारमा उठ्नु पनि भएको होइन, तर पनि दार्चुलाको पुल निर्माण गर्नको लागि उहाँले कार्यक्रम योजना गरिराख्नु भएको छ भने उहाँ पनि मान्छे हो कि देउता होइन, प्याट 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 गर्नु। तर यदि पावर दिएको भए चाहिँ देउता पनि हुन सक्थ्यो नि त। तर पावरको लोभी भन्नुभयो तपाईँहरूले नै, पावरको भोकमारी भन्नुभयो। अनि अहिले आएर चाहिँ सबै काम चाहिँ हर्क साम्पाङले नै गर्नुपर्ने भन्ने के छ? छैन के हर्क साम्पाङज्यूले गर्नुपर्ने भन्ने। हजुरहरूले गाली गर्नुहोस्, मन पऱ्यो भन्नुहोस्, मिम बनाउनुहोस्, तर एउटा कुरा दिमागमा सोच्नुहोस् कि सबै जनता मिलेर, सबै राजनीतिको मान्छेहरू राम्रो राम्रो मिलेर नै बनाउने हो कि एकजनाले एक कुरो बनाउन सक्दैन के। मन परी गाली पनि खानु, दुनियाँ पनि गर्नु, अनि तपाईँहरूलाई फ्री फ्रीमा बनाउनुको लागि बसेको, पैसा उठाउँदै चन्दा उठाउँदै, चन्दा पनि हामीले आफ्नो मनले दिएको हो कि उहाँले उठाएको होइन। 10 रुपियाँ पनि दिन सकिँदैन। दुनियाँ इन्डियाबाट मान्छेहरू हाई हाई गरेर माग्न आउँछ, तपाईँहरू 50 रुपियाँ 1000 रुपियाँ दिनुहुन्छ। अनि हाम्रो आफ्नो देशको लागि चाहिँ कुनै काम गर्छु, कुनै नेतृत्वमा काम गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू 10 रुपियाँ दिनलाई पनि यति साह्रो सवाल उठाउनुहुन्छ भने यो देशको जनता कहाँ जान्छ र यो देशको जनताले कसरी विकास गर्छ? घन्टाको विकास गर्छ? बाटोभरि फोहोर हुन्छ, ए फोहोर फ्याल्दै हिँड्छ, अनि सबै गर्नुपर्ने चाहिँ सरकारले गर्नुपर्ने? त्यस्तो हुँदैन क्या। सरकार र जनता दुवैजना मिल्नु पर्यो क्या। अब हिसाबले बालेनजीले पनि मिल्नु पर्यो, बालेनजीले पनि त्यो कुराहरूमा निहाल्नु पर्यो होइन। हर्कजीले पनि जुन काम गर्छु भनेको थियो, not a joke कि कोहीले गर्न सक्दैन क्या। उहाँ एक्लै लडेर गर्दै हुनुहुन्छ क्या। दार्चुला भनेको यस्तो विकट ठाउँ हो कि त्यहाँ चाहिँ विकास हुनैपर्छ क्या। सुरुमा विकास हुने भनेको नै विकट विकट ठाउँबाट हो, अनि मात्रै हामी नेपाललाई विकासमा ठुलो योगदान पुर्याउन सक्छौँ क्या। तपाईँ जेसुकै भन्नु, त्यसपछि हामीलाई कुनैको शरणार्थी हुन पर्दैन के। विकास भनेको त्यसरी हुन्छ। सिंहदरबार जति पनि यो काठमाडौँ एरियाहरू छ, जति पनि यो संसद भवनहरू जलिएको छ या जेसुकै भएको छ, अब नयाँ सरकारले काम गर्नुहुन्छ नि, त्यो पनि क्वेसन हर्क साम्पाङलाई सोध्ने हो। त्यो पत्रकारले सोधेको छ त्यस्तै क्वेसन। बिचरा उहाँ त सोझो मान्छे हुनुहुन्छ, उहाँले सबैलाई समेटेर लान खोज्नुहुन्छ। मलाई भोलि मिम बनाओस् मतलब छैन, म सत्य कुरा बोल्छु भन्नुहुन्छ। तपाईँहरू आदि कल्चो पत्रकारको कुरा सुनेर भिडियो क्लिप हेरेर तपाईँहरू यसरी बोल्न आउनुहुन्छ, बोल्नुहुन्छ भन्नुहोस् त? नबोल्नुहोस् क्या यसरी दादा। तपाईँले मलाई चिन्नुहुन्छ होइन, तपाईँले मलाई माया पनि गर्नुहुन्छ। मेरो भिडियोहरू कति कसले उठाउँथ्यो पहिला, रिप्लाई दिन्थ्यो, मलाई स्टिच गर्थ्यो, तर तपाईँले मेरो भिडियो कहिले पनि स्टिच गर्नु भएन, कहिले स्टिच गर्नु भएन। मलाई जतिजना केटीहरूको पनि स्टिच गर्नुहुन्थ्यो, जति नराम्रो नराम्रो गरिरहेको स्टिच गर्नु। तर मैले एउटा भिडियो बनाएको थिएँ पियामा, सायद त्यतिखेर यति धेरै भाइरल भएको थियो, कतिले मलाई स्टिच गर्यो, कतिले मलाई रोस्ट गर्यो, है मधेसीसँग यस्तो गर्यो भनेर। तर तपाईँले त्यो भिडियो पनि उठाउनु भने मेरो कहिले भिडियो नै उठाउनु भएको छैन। त्यो भएर म तपाईँलाई एकदमै रेस्पेक्ट गर्छु दादा होइन। तपाईँले पनि बुझ्नुपर्छ यस्तो कुराहरू, उहाँको विरोध नगरिदिनुहोस् होइन। विरोध गर्दाखेरि विरोधै नगरिदिनुहोस्, उहाँ राम्रो मान्छे हो क्या दादा।
प्लिज ल दादा, नरिसाउनु होला, मैले तपाईँलाई यस्तो भनेँ होइन, अब ए रसला बहिनीले किन मलाई यस्तो भन्यो भनेर। तर म दाजुभाइ आमा बाउ केही हेर्दिनँ कि साँचोको लागि। उहाँ गलत हुनुभयो भने फेरि म अनै अगाडि उहाँको उभिन्छु कि। यति कुरा ढुक्क हुनुहोस्, उहाँ राम्रो मान्छे हो। उहाँको आधी आधी क्लिप हेरेर प्लिज जज न।